अहिले चाहिँ मलाई त्यो बाटो हिँड्न दिएन, म चाहिँ गएँ है अब।
त्यत्रो त्यत्रो घाँस हुने रहेछ बाख्राहरू पनि।
हेलो साथीहरू, welcome back to my vlog. यता चाहिँ हाम्रो आज फापर छर्ने काम भइराखेको छ। यता मम्मी फापर छर्दै हुनुहुन्छ। के सानो सुयोगलाई एकछिन ट्र्याक्टर हेर्नु पऱ्यो भनेर म चाहिँ सुयोगलाई ट्र्याक्टर जोतेको हेर्नलाई लिएर आएको। ऊ भा ल यता मम्मी चाहिँ फापर छर्दै हुनुहुन्छ। यता आऊ सुयोग, यहाँ आऊ। हजुर। बाटो कस्तो अप्ठ्यारो छ यहाँ चाहिँ ट्र्याक्टर खेदाउने बाटो साथीहरू। यो सानो सानो गरामा चाहिँ फापर छर्छौँ, अनि त्यो ठुल्ठुलो गरामा चाहिँ भोलि पर्सि अब आलु रोप्ने हो कि। यताबाट जाने हामी ल मात्र। यहाँ चाहिँ रुखमा फर्स्यु फलिराखेको र चाहिँ यता अड्याएको छौँ, बेलै नपुगी टिप्नुहुन्न भनेर। यो ठुलो ठुलो गरामा चाहिँ भोलि पर्सि हामी अब आलु रोप्नलाई तयार गरिराखेको। ढोडहरू चाहिँ यसरी राख्छौँ हाम्रोतिर। धेरै जस्तो चाहिँ गोरुले खाइसक्यो, अब अलिअलि चाहिँ छ। आज चाहिँ ट्र्याक्टर पालै पालो जोत्ने पाँचजना पाँचजना छौँ, पालै पालो। सबैभन्दा धेर भाइले अनि अजीले मैले जोत्ने होला आज।
हो त्यहाँबाट तान्छ नि हौ त्यसरी तान्दै छ त्यहाँबाट मरिङ।
अँ।
वेल्डिङ गरेर
तान्ने हो है भाइ।
वेल्डिङ गरेर यो हो।
यहाँ दाँत फिट गर्न लागेको अब चाहिँ यहाँ ट्र्याक्टरको, त्यसपछि चाहिँ जोत्ने तयारी।
लु लु लु, हात किचिन्छ, खुट्टा किचिन्छ, खुट्टा किचिन्छ।
सुयोग यहाँ आऊ।
अब यसले खुट्टा किचिन्छ। खै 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 खै।
यो उहाँ राख्नु भाइ, यो चक्का उहाँ राख्नु न।
सक्दैन सक्दैन भन न, सक्दैन भन न।
हट्नु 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 है, हट्नु है।
कस्तो गर्मी भयो अहिले चाहिँ एकछिनमै, अघि चाहिँ घाम थिएन।
म ल्याउनु त बिर्सेर।
अब कहाँ त्यहाँ छु तातोमा?
तातो छैन बाबा,
सुयोग नगर,
तातो छैन, छ नि। यहाँ चक्कैसँग लानु सक्यो त्यहाँबाट
चक्कै कि दाँतै?
तलै लग्यो, तलै लग्यो, ऊ धुवाँ आउँछ।
बिस्तारी बिस्तारी। के अरे पाङ्राले भाइको मुखमै लाग्यो है, है ऊ।
हो।
के है, पाङ्रा लाग्यो, तातो हुन्छ। अब बुटुटु गर्छु म, बुटुटु गर्छु त ल।
तिमी चाहिँ मम्मीसँग बस न।
राखी राखी भाइको ट्र्याक्टरको राखी राखी गरेको चक्का ल। अब जोत्ने हो।
हुन्छ त्यहाँ।
नफल्ने काँक्रा इज्जत छ।
काँक्रा पनि छ र यहाँ।
ऊ।
ऊ पछाडि हात लाएर भयो। साथीहरू, म चाहिँ अब यता अर्को बारीमा काँक्रा लिन आएको छु। हाम्रो भैँसीहरू चाहिँ यता छ, ऊ घाँस खाइरहेछ दुईटा भैँसी। यसले चाहिँ मलाई हाम्रो घरको मान्छे होइन जस्तो गर्छ, हानिहाल्छ क्या फेरि। ऊ छेउमा जानै हुँदैन, यस्तो गर्छ ऊ। त्यही भएर म चाहिँ यता अब कालै काला ओर्लिन्छु। कता छ त काँक्रा? बोट चाहिँ यता रहेछ, काँक्रा चाहिँ कता हो? उफ, कति ठुलो फलेछ एउटा चाहिँ फेरि। यो घारी घारीमा नि काँक्रा भन्दा नि सर्प हुन्छ कि भनेर डर लाग्छ। अघि भर्खर पनि घरमा एउटा सर्प मारेको हामीले चाहिँ। यति सानो काँक्रा रहेछ। कलिलो काँक्रा चाहिँ मिठो हुन्छ नि त साथीहरू। अब चाहिँ हामी खान्छौँ लगेर। माथि चाहिँ अलिक ठुल्ठुलै थियो, अब यहाँ तल बारीमा आएपछि काँक्रा खान मन लाग्यो, अनि अब यही सानो भए पनि खानु पर्यो नि। ल भैँसी, तैँले चाहिँ मलाई त्यो बाटो हिँड्न दिएन, म चाहिँ गएँ है। अब त दुइटा मात्रै बस। यिनीहरूलाई नदेखेको कति धेरै भइसकेको थियो मैले चाहिँ, यति ठुल्ठुलो भइसक्यो हाम्रो चाहिँ। दुइटा भैँसी बारीमा, दुइटा चाहिँ घरमा छ है अझै।
ल यता।
भन्नु।
काकाको पनि, अजीको पनि।
मेरो भाइ।
यहाँ चाहिँ भित्रभित्र काँक्रा फलेको रहेछ यस्तो यस्तोमा। हजुर।